प्रस्तुत छ 2077 साल भाद्र 9 गते मंगलबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदाझैँ आज पनि म गोविन्द भण्डारी तपाईहरू सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस राशिफल हेर्दै गर्दा हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्न नभुल्नुहोला। दर्शक मित्रहरू, हाम्रो यस च्यानलमा हामीले दैनिक राशिफलसँगै साप्ताहिक र मासिक राशिफल पनि ल्याउने गरेका छौँ र सँगै तपाईलाई ज्योतिषीय सामग्रीहरू दैनिक जीवनमा उपभोग हुने कार्यक्रमहरू पनि ल्याउँदै गरेका छौँ। हेर्नुभएको छैन भने हाम्रो यस च्यानलमा गएर हेरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। हाम्रो यस प्रस्तुतिलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। यही अनुरोधसँगै लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2077 साल भाद्र 9 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2020 अगस्त 25 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षात ऋतु, चन्द्रमान अनुसार भाद्र शुक्ल पक्षको सप्तमी तिथि दिउँसो 4:30 सम्म, त्यसपछि अष्टमी तिथि रहनेछ। नक्षत्र विशाखा नक्षत्र रहनेछ साँझ 6:52 सम्म, त्यसपछि अनुराधा नक्षत्र रहनेछ। विष्कुम्भादि योगमा ब्रह्मयोग बिहान 6:10 सम्म, त्यसपछि ऐन्द्र योग रहनेछ। आनन्दादि योगमा श्रीवत्स योग रहनेछ भने करणमा भद्राकरण रात्रि 3:24 सम्म रहनेछ, त्यसपछि बालवकरण रहनेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा तुला राशिमा दिवा 1:14 सम्म, त्यसपछि वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ निलो, बारसुल उत्तर दिशा, कालराहु पश्चिम दिशामा। सूर्योदय बिहान 5:40 हुनेछ भने सूर्यास्त बेलुका 6:30 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिउँसो 3:34 देखि बेलुका 5:16 सम्म रहनेछ। यमगण्डकाल दिउँसो 3:34 देखि बेलुका 5:16 सम्मै रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। चर समय बिहान 8:45 देखि 10:27 सम्म रहनेछ। लाभ समय पूर्वाह्न 10:28 देखि 12:10 सम्म रहनेछ। अमृत समय दिवा 12:11 देखि 1:52 सम्म रहनेछ। लाभ समय बेलुका 8:16 देखि 9:34 सम्म रहनेछ। शुभ समय बेलुका 10:52 देखि रात्रि 12:10 सम्म रहनेछ। आजको लागि तपाईले कुनै पनि नयाँ काम कार्य सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने पश्चिम दिशा फर्केर गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का रातो र सेतो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा गुड, चिनी अथवा गुलियो वस्तु खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनेटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको तुला राशि दिवा 1:14 सम्म, त्यसपछि वृश्चिक राशि रहनेछ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्, शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईले कमेन्ट गर्नुभयो भने तपाईको राशिको नाम के हुन्छ, तपाईको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ। दर्शक मित्रहरू, तपाईको राशिफलमा यदि तपाईको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईले कुनै पनि नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौँ, शुभ लाभ अमृत समयमा तपाईले कुनै पनि नयाँ काम कार्य सुरु गर्नुभयो भने तपाईले प्राप्त गर्ने फलभन्दा बढी फल प्राप्त गर्ने, तपाईले गरेको काम कार्य बिग्रनै आँटेको थियो भने पनि शुभ लाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने, प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईँले कुनै पनि काम कार्यलाई शुभ लाभ अमृत समयमा सुरुवात गर्दा तपाईँको लागि उपयुक्त रहन्छ। शुभ लाभ अमृत समय अनुसार तपाईँले दैनिक काम कारबाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र, तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि।
एरिस मेष राशि,
मेष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा मध्याह्न अघि सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। सप्तम भावमा अवस्थित चन्द्रमा ग्रहका प्रभावले गर्दा नयाँ नयाँ अवसरहरू मिल्नेछन् भने विपरीत लिङ्गीको सहयोगीले काम कार्यलाई अगाडि बढाउन सकिनेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ भने काम गर्न सहज वातावरणले गर्दा सरलताको अनुभव हुनेछ। नेतृत्वगणसँग मैत्रीभाव रहनेछ। सानो प्रयासले नै ठुला ठुला काम कार्यहरूलाई अगाडि बढाउन सकिने, अघिदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय बनेको छ। मनमा शान्ति रहनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रशंसनीय कार्य गर्दै धेरैको मनमा बस्न सकिनेछ। तर मध्याह्नपछिको समयमा भने आकस्मिक स्वास्थ्यमा समस्या देखिन सक्ने सम्भावना रहेको छ। सजग रहनुहोला। अघिदेखि बन्दै आएका काम कार्यहरूमा समेत विघ्न बाधा आइपर्ने, गरिरहेका काम कार्यहरूलाई छोड्न पर्ने स्थितिको सम्भावना समेत रहेको देखिन्छ। अलि संयम रहेर काम कार्यहरूमा अगाडि बढ्नुहोला। दैनिक गर्दै आएका काम कार्यमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहनेछ। पारिवारिक समस्याले गर्दा काम गर्ने वातावरण बन्ने छैन। पारिवारिक समस्यामा परिनेछ। अपरिचित व्यक्तिको विश्वासमा पर्दा आर्थिक नोक्सानी हुनेछ। त्यसैले गर्दा कुनै पनि आर्थिक सम्झौता गर्नुपर्दा संयम रहनुहोला। तपाईँले अपरिचित व्यक्तिको विश्वास नगर्नुहोला। सही कार्यमा ध्यान पुग्ने छैन भने अध्ययनमा भन्दा पनि बाहिरी कुरामा मन जानेछ। चिन्ता पिरले सताउनेछ। तपाईँको दुःखमा अरू व्यक्तिले नै रजाई गर्नेछन्। कुनै पनि कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई आजको दिनमा पूर्वार्धको समय सम्पूर्ण तरिकाले शुभ रहेको देखिन्छ। तपाईँले आजको दिनमा धैर्यताका साथ काम कार्यहरूलाई समय छुट्याएर अगाडि बढाउनु भयो भने शुभ फल मिल्नेछ। तर कुनै पनि काम कार्य गर्दा चिन्ता पिर नलिनुहोला। तपाईँले गरेका काम कार्यहरू मध्याह्न अगाडि सुरु गर्नुभयो भने अवश्य पनि शुभ फल मिल्नेछ। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा पूर्वार्धको समयमा केही अन्यलको वातावरण बने तापनि आर्थिक पक्षमा भने असर गर्ने छैन। नवीन आर्थिक सम्झौताको सम्भावना रहेको छ। व्यापार व्यवसायको सुरुवाती गर्ने समय रहेको छ। तपाईँले आजको दिनमा कुनै पनि ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पूर्वार्धको समय तपाईँलाई शुभ रहेको छ। अचल सम्पत्ति जोड्न सकिने खालको समय रहेको छ। कलात्मक कार्यमा मन रमाउनेछ। तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। सान्दर्भिक कार्यको आरम्भले गर्दा धेरै व्यक्तिको साथ समर्थन समेत पाइनेछ। तपाईँले गरेको दुःखको फल सकारात्मक बन्नाले मनमा हर्ष बढ्नेछ। मेहनतको कदर हुनेछ। शत्रुपक्ष कमजोर बन्दा काम कार्य गर्न सहज हुनेछ। तपाईँको अघिदेखि विवादित काम कार्यमा समेत तपाईँले जित हासिल गर्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थिति आइलागे तापनि आफूभन्दा ठुला व्यक्ति मान्यजनको साथ समर्थन लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य सफल भइनेछ। मनोरञ्जनात्मक काम कार्यहरूमा सहभागी हुने अवसर समेत मिल्नेछ। माया प्रेमको बन्धन कसिलो रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने खालको समय रहेको छ। सामाजिक कार्यमा समय बिताउन पाउँदा आनन्द लाग्नेछ। तपाईँले पूर्व तयारी अथवा टिपोट गरेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने लक्ष्यमा पुग्न सजिलो हुनेछ। श्रमको सही मूल्याङ्कन पाइनेछ। सहयोगीहरूको सही रूपमा साथ समर्थन पाइनेछ। समग्रमा हेर्दा तपाईँको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहने देखिन्छ। तपाईँले आजको दिनमा आफूलाई प्राप्त भएका जिम्मेवारीहरूको उचित रूपमा वहन गर्नुहोला भने आफूलाई जिम्मा भएका काम कार्यहरूमा व्यवस्था नगर्नुहोला, काम कार्यहरूलाई पछाडि नछोड्नुहोला।
वृष राशि हुने तपाईलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईले आजको दिनमा बुद्धिमत्ता ढङ्गले काम कार्यहरूमा अगाडि बढ्दा लक्ष्यमा पुग्न सकिनेछ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सन्तान पक्षको उचित रूपमा साथ समर्थन पाइनेछ। सन्तानको उन्नति प्रगतिमा रमाउन पाइनेछ। पढाइ लेखाइमा विशेष चासो रहनेछ। स्वास्थ्यमा केही सुधारको सङ्केत समेत देखिन्छ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि र विकास पनि हुनेछ। व्यक्तित्व विकासको समय रहेको छ। नयाँ सम्झौताले गर्दा काम गर्ने हौसला समेत थपिनेछ। आकस्मिक धनलाभले फुरुङ्ग भइएला। अध्ययनमा ध्यान केन्द्रित बन्नेछ। व्यापार व्यवसाय क्षेत्रमा सानो लगानीले नै धेरै लाभ लिन पाइनेछ भने आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन समेत सजिलो हुनेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यहरूलाई तपाईँले प्रयत्न गर्दा पुरा गर्न सकिनेछ। अघिदेखि विवादित काम कार्यहरूलाई मेलमिलापको वातावरणबाट अगाडि बढाउन सकिनेछ। बेलुकी पखको समयमा भने केही अन्यलको वातावरण बन्न सक्छ। आफूभन्दा ठुला व्यक्ति गुरुजनहरूको साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने, साथ सहयोग लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँलाई लक्ष्यमा पुग्न सजिलो हुनेछ। सृजनशीलताको वृद्धि र विकास हुनेछ। आर्थिक पक्षमा समेत विशेष उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। सृजनशीलताको वृद्धि र विकास हुनेछ। आर्थिक पक्षमा समेत विशेष उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। सहयोगी भावको उदय हुनेछ। स्वास्थ्यमा केही समस्या देखा पर्न सक्छ। खानपान एवं व्यायाममा विशेष ध्यान दिनुहोला। खानपानको ख्याल राख्दै आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँको आजको दिन शुभ नै बित्नेछ। तपाईँले आजको दिनमा आफ्नो सन्तान पक्षको दाजुभाइको साथ समर्थनले काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँलाई शुभ फल मिल्नेछ भने तपाईँले कुनै पनि झन्झटिला काम कार्यहरूमा हात नहाल्नुहोला। तपाईँले कुनै पनि काम कार्यहरूलाई सोच विचार गरेर अगाडि बढाउनु भयो भने तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा पूर्वार्धको समयमा व्यर्थको कार्यमा लगानी गर्नाले आर्थिक नोक्सानी बेहोर्नु पर्ने हुनसक्छ। फजुल खर्च गर्ने सम्भावना पनि उत्तिकै रहेको छ। फजुल खर्चमा नियन्त्रण गर्नुहोला। सोच विचार गरेर मात्रै काम कार्यहरूमा अगाडि बढ्नुहोला। अशान्तिपनले सताउनेछ। दैनिक काम कार्यमा समेत चुनौती र समस्याहरू थपिनेछन्। संयम रहनुपर्ने आवश्यक देखिन्छ। दोधारेपनले सताउनेछ। बिना तयारी कुनै पनि काम कार्यमा लाग्नु पर्दा तपाईँका काम कार्यहरू व्यवहारिक बन्ने हुन् कि भन्ने खालको सम्भावना रहेको छ। त्यसैले कुनै पनि काम कार्यहरूमा लाग्दा तयारीपूर्ण तरिकाले लाग्दा तपाईँको लागि शुभ फल मिल्नेछ। विपक्षीको प्रलोभनमा नपर्नुहोला। अरूको निर्णयमा लाग्दाखेरि तपाईँले बनाइ खानुपर्ने, अब्जस बेहोर्नु पर्ने खालको समय रहेको छ। गलत कार्य गर्न उक्साउनेहरू सक्रिय रहनेछन्। अरूको निर्णयमा नलाग्नुहोला। वित्तीय कारोबारमा केही अस्थिरपन देखा पर्नेछ। संयम भएर काम कार्यहरूमा, दैनिक काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि शुभ हुनेछ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरू नथाल्नु नै उपयुक्त रहन्छ। अनावश्यक स्थानमा लगानी हुन सक्छ, त्यसतर्फ समेत विचार पुर्याउनु पर्नेछ। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्नेछन्। तर मध्याह्न पछिको समयमा भने केही सुधारात्मक समय देखिएको छ। आर्थिक पक्षमा केही सुधार भएर जाने खालको समय रहेको छ। पढाइ लेखाइमा मन जानेछ। सहयोगीहरूको साथ समर्थनले गर्दा समस्यालाई निराकरण गर्नको लागि केही मद्दत पुग्नेछ। अध्ययन अध्यापन एवं प्रतिस्पर्धात्मक काम कार्यहरूमा विजयी हुनको लागि पहल हुनेछ। मानसिक शान्तिको अनुभूति हुनेछ। तपाईँलाई आजको दिनमा कुनै पनि नवीन काम कार्य सुरुवात गर्नु नै पर्ने छ भने मध्याह्न पछिको समय तपाईँलाई केही उचित रहेको देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही निकटता आउनेछ।
हर्षको खबरले मन रमाउनेछ। समग्रमा हेर्दा दिनको उत्तरार्धको समय विशेष शुभ फलदायी रहने देखिन्छ। तपाईले कुनै पनि काम कार्यहरूलाई सुरुवात गर्नु नै पर्नेछ आजको दिनमा भने उत्तरार्धको समय तपाईको लागि केही उपयुक्त रहने देखिन्छ। तपाईले दैनिक काम कार्यमा नै व्यस्त रहनु आजको लागि शुभ फलयुक्त रहनेछ। तपाई बिना तयारी काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईले सोचेको भन्दा पनि धेरै कम प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। कर्कट राशि हुने तपाईलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि मेष, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिण्य रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा तपाईँको राशिदेखि तेस्रो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईँलाई त्यस अवस्थामा पूर्वार्धको समयमा केही अनुकूल वातावरण बन्नेछ। मानसिक शान्तिको अनुभूति हुनेछ। कृषि एवं उद्योग धन्दाबाट अपेक्षित लाभ उठाउन सकिनेछ। तपाईँले आर्थिक पक्षमा केही प्रतिफल हासिल गर्दा हर्ष समेत बढ्नेछ। दाजुभाइको साथ समर्थन पाइनेछ। एकल प्रयासले नै धेरै काम कार्यहरूमा सफल भइन सकिने खालको समय बनेको छ। आत्मबल आत्मविश्वास बढेर जानेछ। सकारात्मक सोचाइको विकास समेत हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिनको पूर्वार्धको समयमा व्यापार व्यवसाय क्षेत्रबाट अपेक्षित लाभ उठाउन सकिने खालको समय रहेको छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। सृजनात्मकताको वृद्धि र विकास हुनेछ। तर उत्तरार्धको समयमा भने तपाईँकै बोलीकै कारण आफन्तजनसँग विवादमा परिन सक्छ। संयम रहनुहोला। लक्ष्यमा पुग्नको लागि पनि कडा परिश्रम गर्नुपर्ने देखिन्छ। तपाईँको विपक्षीहरूले दुःख दिनेछन्। सामान्य कार्यलाई पनि ज्यादा समय खर्चिनु पर्दा दिक्क लाग्नेछ। दाजुभाइको सरसहयोगले काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ भने स्वास्थ्य समस्याले गर्दा गर्दै गरेका काम कार्यहरू समेत असहज हुने, काम कार्यहरूलाई अगाडि बढाउन समस्या स्थापित हुने खालको समय रहेको छ। आत्मबल आत्मविश्वासमा केही कमी आउने हो कि भन्ने खालको समय रहेको छ। हितैषी व्यक्तिसँग कटु व्यवहारका कारण सम्बन्ध बिग्रनेछ। नयाँ कार्यको आरम्भले गर्दा आंशिक रूपमा लाभ भए तापनि पछिसम्म लाभ नहुने हुँदा तपाईँले आजको दिनमा उत्तरार्धको समयमा कुनै पनि स्थानमा लगानी नगर्नुहोला। अहिले आंशिक रूपमा लाभ देखियो भन्दैमा तपाईँले लगानी गर्नुभयो भने पछिसम्म लाभ नमिल्न सक्छ, सचेत रहनुहोला। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यको थालनी गर्ने सोचमा हुनुहुन्छ भने 1 बजेभन्दा पहिलेको समयमा तपाईँले काम कार्यहरूलाई सुरुवात गर्नुभयो भने तपाईँको लागि शुभ फल रहनेछ। तपाईँले आजको दिनमा सबैसँग मैत्रीभाव राखेर काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तर पूर्वार्धको समयमा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। मानसिक तनाव भने हट्नेछ। सिंह राशि हुने तपाईँलाई सदैव राशिस्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा सामान्य काम कार्यमा भुल्ने समय छैन। नयाँ काम कार्यको योजना बनाएर काम कार्यमा अघि बढ्दा तपाईँको लागि शुभ हुनेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। गरेका काम कार्यबाट उचित लाभांश मिल्नेछ। थप काम गर्ने हौसला समेत बढेर जानेछ। भविष्यमा फाइदा हुने खालको काम कार्यहरूमा आरम्भ गर्ने, लगानी गर्ने खालको सोच बन्नेछ। गरेका काम कार्यबाट भोलिसम्म फाइदा हुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। वक्तव्य कलाको प्रशंसा समेत हुनेछ। यदि तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा नवीन लगानी गरेर काम कार्यहरूलाई अगाडि बढाउँदा दिगो रूपमा लाभ लिन सकिनेछ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। गरेको लगानीले दिगो रूपमा लाभ दिनेछ। परिश्रम अनुसारको आय हुँदा काम गर्ने हौसला समेत बढेर जानेछ। इमान्दारिताको कदर समेत हुनेछ। समस्याको पहिचान गर्न सक्दा काम गर्न सहज हुनेछ। साझेदारी काम कार्यमा समेत सफलता मिल्नेछ। अरू दिनको तुलनामा पढाइ लेखाइमा प्रगति हुनेछ। साथीसँगैसँग रमाइलो जमघटको योग बनेको छ।
सहमति र सहकार्यमा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। विवाद नगरी बुद्धिमत्ता ढङ्गले काम कार्यहरूमा काम व्यवहारमा अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन शुभ फलदायी रहनेछ। मेलमिलापको वातावरण बन्नेछ। अघिदेखि विवादित काम कार्यहरूमा समेत सफलता पाइनेछ। पुराना समस्याहरूलाई हल गर्दै अघि बढ्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा कुटुम्बको साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँलाई शुभ फल मिल्नेछ। तर अल्छीपनालाई भने त्याग्नु पर्ने देखिन्छ। अल्छीपनालाई त्यागेर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँले गरेका प्रत्येक काम कार्यहरू सफल बन्नेछन्। सामान्य काम कार्यमा भुल्ने समय छैन। कन्या राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः। दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा सृजनात्मक काम कार्यमा मन रमाउनेछ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू मोहित हुनेछन्। धेरै व्यक्तिहरूलाई तपाईँले आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खालको समय रहेको छ। अवसरहरूले पछ्याउनेछन्। प्रतिस्पर्धात्मक काम कार्यहरूमा विजयी भइनेछ भने प्रेम प्रस्तावहरू समेत आउनेछन्। आर्थिक पक्षमा समेत सुधार भएर जानेछ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। विशेष कार्यको जिम्मेवारी समेत पाइनेछ। सामाजिक एवं राजनीतिक काम कार्यहरूमा समेत विशेष सफलता पाइने, विशेष सम्मान पाइने खालको समय रहेको छ। अचल सम्पत्तिमा गरेको लगानीले दिगो रूपमा प्रतिफल उठाउन सकिने हुँदा तपाईँले आजको दिनमा कुनै पनि अचल सम्पत्ति, चल सम्पत्ति अथवा नवीन लगानी गर्नुपर्नेछ भने तपाईँको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको छ। बन्धु बान्धवसँग रमाइलो जमघटको योग बनेको छ। यदि तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूपको लाभ मिल्नेछ, जसका कारणले गर्दा नयाँ लगानीको वातावरण समेत बन्नेछ। सामान्य मेहनतले नै लक्ष्यमा पुग्न सफल भइनेछ। आत्मसन्तोष मिल्नेछ। सहमतिमा समस्याहरूलाई सुल्झाउन सकिनेछ। तर बेलुकी पख शरीरमा आलस्यता देखा पर्नेछ। स्वास्थ्यमा केही समस्या पनि देखा पर्नेछ। अलि संयम रहनुहोला। अल्छी गर्नाले अवसरहरू फुत्कने हुन् कि भन्ने खालको समय रहन सक्छ। अलि सजग रहेर चनाखो भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन सम्पूर्ण तरिकाले शुभ रहने देखिन्छ। सही समयको उचित लाभ उठाउनुहोला। तपाईँले आजको दिनमा सामान्य काम कार्यमा नभुलिकन कुनै पनि नवीन काम कार्यलाई अथवा विशेष काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँको दिन शुभ रहनेछ। तपाईँले कुनै पनि प्राप्त गरेका अवसरहरूलाई नगुमाउनुहोला। सामान्य अवसरहरूलाई पनि मेहनत गरेर अगाडि बढाउनु भयो भने राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तुला राशि हुने तपाईँलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा पूर्वार्धको समयमा दुःख एवं कष्टको सामना गर्नुपर्नेछ। सामान्य कार्यलाई पनि धेरै मेहनत एवं अनि परिश्रम गर्नुपर्दा हैरानी लाग्नेछ। सञ्चित धन रकमको नाश हुने सङ्केत देखिन्छ। संयम रहनुहोला। कुनै पनि ठाउँमा लगानी गर्दा अथवा कुनै पनि ठाउँमा पैसा दिँदाखेरि तपाईँले सचेत रहनुपर्ने देखिन्छ। आज गरेको लगानी फस्ने हो कि नउठ्ने हो कि भन्ने खालको रहेको छ। अलिकति संयम रहनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउनेछन्। आफू सही हुँदाहुँदै पनि अपहेलित हुनुपर्नेछ। मानसिक चिन्ता पीरले सताउनेछ। तर बेलुकी पखको समयमा भने चन्द्रमा तपाईँकै राशिमा आउँछ, जसको प्रभावले गर्दा सामान्य मेहनतले नै काम कार्यहरू अगाडि बढाउन सकिने, तपाईँले गरेको काम कार्यहरूबाट सफलता प्राप्त हुने खालको समय रहनेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले उत्तरार्धको समयमा व्यापार व्यवसायबाट राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्य सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि उत्तरार्धको समय सम्पूर्ण तरिकाबाट शुभ रहेको छ। विवादित काम कार्यहरूलाई पनि मेलमिलापको वातावरणद्वारा मिलाउन सकिनेछ। विवादित काम कार्यहरूलाई समेत अगाडि बढाउन सकिने, काम कार्यहरूले गति लिने खालको समय रहेको छ। शैक्षिक क्षेत्रमा चासो रहनेछ।
ठुला ठुला व्यक्तिसँगको सम्बन्धमा समेत विस्तार हुनेछ। सकारात्मक सोचाइ रहनेछ। सही गलत छुट्याउन सक्दा कार्य गर्न सरल हुनेछ। व्यक्तित्व विकासको समय रहेको छ। केही नयाँ अवसर समेत मिल्नेछन्। विशेष कार्यमा अतिथिको सत्कार समेत पाइनेछ। स्वास्थ्यमा सुधार हुनेछ। नयाँ काम कार्यहरूको आरम्भ समेत गर्न सकिनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिनमा पूर्वार्धको भन्दा पनि उत्तरार्धको समय सम्पूर्ण तरिकाबाट शुभ रहेको देखिन्छ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्यलाई उत्तरार्धमा सुरु गर्दा तपाईँको लागि शुभ फल हासिल हुनेछ। तपाईँले आफ्नो जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्दै काम कार्यहरूमा अगाडि बढ्नुहोला। समयको ख्याल गर्दै हतारमा कुनै पनि निर्णय नगर्नुहोला। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
धनु राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा पूर्वार्ध अघिको समय शुभ रहेको छ। तपाईँको राशिदेखि 11औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। धनस्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आकस्मिक धनलाभको सङ्केत समेत देखिन्छ। सहयोगीहरूले सही रूपमा साथ समर्थन दिँदा लक्ष्यमा पुग्न समेत सजिलो हुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई सहज रूपमा वहन गर्न सकिनेछ। मन, वचन र कर्ममा तालमेल मिलाउन सक्दा उच्च मान सम्मान समेत पाइनेछ। व्यापार व्यवसायबाट सन्तोष मिल्नेछ। तर उत्तरार्ध पछिको समयमा भने तपाईँको राशिदेखि चन्द्रमा ग्रह 12औं स्थानमा जान्छ, जसको प्रभावले गर्दा तपाईँलाई समस्याहरूको सिर्जना हुने देखिन्छ। वैचारिक मतभेदका कारण विवादमा परिन सक्छ। सामान्य काम कार्यहरूमा समेत विवादमा अल्झिने हुँदा तपाईँले कुनै पनि काम कार्यहरूलाई सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि पूर्वार्धको समय शुभ रहनेछ। उत्तरार्धको समयमा विश्वास गरेका व्यक्तिहरूले समेत धोका दिन सक्छन्। अनावश्यक स्थानमा लगानी गरिन सक्छ। कुनै पनि स्थानमा लगानी नगर्नुहोला। अनावश्यक स्थानमा लगानी गर्दा आर्थिक नोक्सानी हुने सम्भावना समेत उत्तिकै रहेको छ। कष्टकारी कार्य आइलाग्नेछ। अवसर हुँदाहुँदै पनि वैकल्पिक बाटो रोज्नाले समस्यामा परिन सक्छ। संयम रहनुहोला। मनभित्र शङ्कालु भावको उत्पत्ति हुनेछ। व्यर्थको कार्यमा समय बित्नेछ। मान सम्मानमा कमी हुँदा मान्यजनसँग नै विवाद पर्न सक्छ। बोली वचनमा समेत सजग रहनु पर्ने देखिन्छ। आजको दिनमा आफूभन्दा ठुला व्यक्तिहरूसँग मैत्रीभाव राख्दै काम कार्यहरूलाई अगाडि बढाउनुहोला भने आफूभन्दा ठुला व्यक्तिसँग साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने शुभ फल मिल्नेछ। तर वैदेशिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँको सफलता मिल्ने सम्भावना रहेको छ। उत्तरार्धको समयमा अन्य काम कार्यहरूबाट असफलता प्राप्त भए तापनि वैदेशिक क्षेत्रका काम कार्यहरूलाई सामान्य पहलले नै अगाडि बढाउन सक्नुहुनेछ। आजको दिनमा कुनै पनि नवीन काम कार्य सुरुवात गर्ने सोचमा हुनुहुन्छ, व्यापार व्यवसायलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने तपाईँको पूर्वार्धको समय सम्पूर्ण तरिकाबाट शुभ रहेको छ। तपाईँले आजको दिनमा समयमा कार्य सम्पादन गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ फल प्राप्त हुनेछ। बिना तयारी कुनै पनि काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल प्राप्त नहुन सक्छ। त्यसैले तयारीपूर्ण तरिकाले काम कार्यमा अगाडि बढ्नुहोला। धनु राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेषशायी श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको दिन शुभ फलदायी रहने देखिन्छ। घरायसी समस्या हल भएर जानेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सम्पूर्ण तरिकाले शुभ रहेको छ। तपाईँले आज गरेको व्यापार व्यवसाय क्षेत्रको लगानीले पछिसम्म प्रतिफल दिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न समेत पाइनेछ। आर्थिक पक्षमा समेत नवीन सुधार भएर जानेछ। नवीन काम कार्यहरूको थालनी गर्ने समय रहेको छ। आर्थिक पक्षमा नवीन सुधारको सङ्केत समेत देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा अनपेक्षित लाभ मिल्दा आश्चर्य लाग्नेछ। विशेष कार्यको नेतृत्व समेत गर्न पाइनेछ। वाहन आदिको सही प्रयोगले गर्दा असम्भव कार्यलाई पनि सहज तवरले पुरा गर्न सकिनेछ। चिन्ता पीरको अन्त्य समेत हुनेछ। धार्मिक आस्था जाग्नेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्रा हुनेछ। जताबाट पनि हर्षको खबर सुन्न पाइनेछ। इमान्दारिताको कदर हुनेछ। आफूभन्दा ठुला बडा व्यक्तिको साथ समर्थनले सल्लाहले काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँ लक्ष्यमा पुग्न सजिलो हुनेछ। शौखिन काम कार्यमा ध्यान जानेछ। मित्रताको बन्धन समेत कसिलो बन्नेछ। नयाँ प्रेम प्रस्ताव आउनेछ। काम गरेर चित्त बुझाउन सक्दा नयाँ जिम्मेवारी समेत मिल्नेछ। परिश्रमको उचित मूल्याङ्कन पाइनेछ। स्वास्थ्य अवस्था ठिकठाक नै रहनेछ। प्रतीक्षित नतिजामा समेत सुधार हुँदा खुसी लाग्नेछ। नोकरीमा प्रशंसा मिल्नेछ। पढाइमा मन जानेछ। समग्रमा तपाईँको आजको दिन शुभ फलदायी रहने देखिन्छ। तपाईँले आज नवीन आर्थिक लगानी गर्नु तपाईँको लागि शुभ फलदायी रहनेछ। तपाईँले कुनै पनि अवसरहरू प्राप्त गर्नुभयो भने ती अवसरहरू नगुमाउनुहोला। ती अवसरलाई अगाडि बढाउनु भयो भने राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि 9औं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र कर्मशः 10औं स्थानमा पनि चन्द्रमा ग्रह आजकै दिनमा भ्रमण गर्दैछ, जसका प्रभावले गर्दा मानसिक क्षमतामा दक्षतामा वृद्धि र विकास हुनेछ। इच्छा शक्ति समेत बढेर जानेछ। धार्मिक कृत्यमा सहभागी भइनेछ भने हर्षोल्लासको वातावरण समेत बन्नेछ। काम गर्ने जोस जाँगर समेत थपिनेछ। भौतिक सुविस्ताका साधनहरू उपभोग गर्न पाइनेछ। मान्यजनसँग सहकार्य गर्ने अवसर समेत मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा अध्ययन अध्यापन क्षेत्रबाट समेत प्रगति गर्न सक्ने, अध्ययन अध्यापन क्षेत्रमा समेत राम्रो दखल हासिल गर्न सकिने खालको समय रहेको छ। स्वास्थ्य स्थिति ठिकठाक नै रहला। रचनात्मक काम कार्यमा ध्यान जानेछ भने आयदर समेत बढाउन सक्नुहुनेछ। सहयोगीहरूको सही रूपमा साथ समर्थन मिल्दा टाढिएका बन्धुबान्धवसँग भेट हुनेछ। कमी कमजोरीलाई सुधार गरेर नवीन काम कार्यहरूको योजना बनाएर अगाडि बढ्ने खालको समय रहेको छ। मनमा शान्ति छाउनेछ। चौतर्फी विकासको सम्भावना देखिन्छ। नयाँ प्रस्ताव समेत आउनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यले समेत स्थान पाउनेछन् भने मेहनत गर्न मन लाग्नेछ। मेहनत गरेको फल राम्रो प्राप्त हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध झन कसिलो बन्दै जाने, सुमधुर रहने खालको समय रहेको छ। काम कार्यको सिलसिलामा यात्रामा निस्किनु पर्ला। आत्मीयजनसँग भेटघाटको समय समेत रहनेछ। समग्रमा हेर्दा तपाईँको दिन शुभ रहने देखिन्छ। तपाईँले आफ्नो काम कार्यहरूलाई इमान्दारिताका साथ अगाडि बढाउनु भयो भने आजको दिन शुभ रहनेछ। तपाईँले आफ्नो मान्यजनको अविश्वास नगर्नुहोला। मान्यजनको साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउनु तपाईँको लागि शुभ हुनेछ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः। दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा पूर्वार्धको समयमा केही तनावदायी स्थितिको सिर्जना हुनेछ। मानसिक तनाव यथावत रहनेछ। साथीभाइसँगको सम्बन्धमा समेत तिक्तता उत्पन्न हुनेछ। स्वास्थ्य समस्याले गर्दै गरेका काम कार्यहरूलाई समेत छाड्न बाध्य भइनेछ। आर्थिक प्रलोभनका कारण आफन्तहरू टाढिनेछन्। संयम रहनुहोला। ठुलो लगानी गरेर तापनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। नयाँ काम कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिन्न, तर मध्याह्न पछिको समयमा भने आर्थिक लाभको अवसर समेत मिल्नेछ। माङ्गलिक कार्यको निम्तो पाइनेछ। सकारात्मक सोच विचार रहनेछ। सामाजिक कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ। अधुरा काम कार्यहरूलाई पुरा गर्न सकिनेछ। गुरु एवं मान्यजनको साथ सहयोग उचित रूपमा पाइनेछ भने सामाजिक काम कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ। तारिफ योग्य काम कार्यहरू गर्दै मनज्ञ नाफा कमाइनेछ। नयाँ नयाँ वस्तुहरूको उपयोग गर्न पाइनेछ भने व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्दा शुभ नै हुनेछ। उदारपन आउनेछ, आध्यात्मिक चिन्तन आउनेछ। आजको दिनमा नवीन काम कार्यको थालनी गर्ने सोचमा हुनुहुन्छ भने तपाईको उत्तरार्धको समय सम्पूर्ण प्रकारले शुभ रहेको देखिन्छ। तपाईले आजको दिनमा कुनै पनि नवीन काम कार्य सुरुवात गर्ने योजनामा हुनुहुन्छ भने उत्तरार्धको समयमा शुभ लाभ अमृत समयलाई ख्याल गर्दै अगाडि बढ्नुभयो भने शुभ फल अवश्य प्राप्त हुनेछ। तपाईले कुनै पनि काम कार्यहरूलाई बिना तयारी अगाडि नबढाउनुहोला। मीन राशि हुने तपाईलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्री कृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईले कुनै पनि काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही काम कार्य अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईलाई लाभ मिल्नेछ। तपाईको राशिफल राम्रै छ भने पनि तपाईले शुभ लाभ अमृत समयमा गरेको काम कार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि काम कार्य ढिलासुस्ती हुने छैन। तपाईले चाहे अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईले चाहे अनुरूप काम कार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र तपाईले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला र तपाईलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला। तपाईको एक सेयरले पनि तपाईका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोला। तपाईले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त नमस्कार।